नत्र भनेको के? के गर्छस् तैँले?
तँ बुढीले अझ मलाई सिकाउने के हो?
कति राम्रो है।
तपाईँको उनी को हो? तपाईँले मैले उनीसँग धेरैचोटि देखिसकेँ।
के भन्छ यो बुढी? ऊ मेरो साथी नि। तिमीले हरेक कुरा मलाई शङ्का गर्नुपर्छ भनेको, नभए त उसलाई सोधिरहेर।
कस्तो खालको साथी तपाईँहरूको, जहिले भेट्ने जहिले भेट्ने जहिले सँगै हिँड्ने।
सँगै हिँड्दै भन्नेमा नराम्रो हुन्छ भने।
हेर्नुहोस् दिदी, केटा र केटी सँगै हिँड्दैमा नराम्रै हुन्छ भन्ने हुँदैन नि।
के साइनो छ त भन्नुहोस् न त तपाईँहरूको। हेर्नुहोस् दिदी कति सजिलो है। तपाईँ मेरो ठाउँमा भएको भए तपाईँले कसरी के गर्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो? एकचोटि हो मैले तपाईँहरूलाई देखेको।
नरिसा न बुढी, समय आएपछि सबै तिमीलाई थाहा हुन्छ कि।
तपाईँले मलाई घरमा त्यस्तो व्यवहार किन गर्नु हुँदो रहेछ भन्ने कुरा मैले आज थाहा पाएँ। मैले तपाईँलाई भन्नु खोजिरहेको थिएँ साथीले।
ठिकै छ नि त, तिमीलाई घरमा गएर सबै कुरा सम्झाउनु।
तपाईँले मलाई घरमा गएर के सम्झाउनुहुन्छ? मलाई यहीँ सम्झाउनु, के गर्नुपर्छ के भन्नुपर्छ यहीँ भन्नु। म घर जाँदिनँ, यहीँ क्लियर गर्नु। तपाईँहरूको जहिले जहिले भेट हुने, जहिले जहिले मैले कतिचोटि देखिसकेँ, म कसरी सहनु सक्नु?
होइन, बाटामा बसेर कुरा पो हुन्छ भनेको। जाउँ त घर।
तपाईँहरूलाई मैले जहिले भेटिरहेको छु, तपाईँहरूको सब कुरा हुने, म तपाईँको श्रीमती भएको के काम भयो?
तिमीले भेट्यौ होला, भेटेको कुरा सबै सच्चै हुन्छ भन्ने छैन नि त। जाउँ सबै घरमा गएर सल्लाह गरौँ।
तपाईँको व्यवहारले मलाई सबै कुरा थाहा पाइसकेको थिएँ।
हेरे बुढी, त्यो आँखाले देखेको कुरा सबै सत्य हुन्छ भन्ने पनि छैन कि, कुनै कुरा झुटो पनि हुनसक्छ। त्यहाँ घरमै गएर कुरा गरौँ ल। हिँड तिमी घर हिँड, तिमी घर।
हुँदैन, एकछिन पर्खनुहोस् बहिनी, तपाईँले यो कुरा प्रष्ट गरेर जानुपर्छ।
के हो दाइ, तपाईँको बुढी ल्याङल्याङ गर्नुहुन्छ त? म तपाईँको बुढीसँग यस्तो झगडाको लफडामा पर्न सक्दिनँ है।
झगडाको लफडामा पर्दैन भने तिमी जहिले किन मेरो बुढोसँग भेट्छौ, जहिले किन हिँड्छौ?
तँलाई मैले धेरैचोटि भनिसकेँ उसको र मेरो सम्बन्ध त्यस्तो होइन भनेर। तँ मलाई बाटा बिजोग गर्नु खोजेँ कि?
त्यही त भनेको, उहाँको यस्तो व्यवहार रहेछ र पो हजुरले नराम्रो गर्नु हुँदो रहेछ त। यस्तो शङ्का गर्ने व्यवहार चाहिँ राम्रो हुँदैन है दिदी।
हजुर तिमीले मेरो बेहोराले त्यस्तो भयो भन्ने, तिम्रो बेहोराले चाहिँ हो। मलाई उहाँले रात दिन झगडा गर्नुहुन्छ घरमा, मलाई कुट्नुहुन्छ पिट्नुहुन्छ। उहाँले मलाई तिम्रो कारणले धेरै पिडा दिनुभएको छ। आज म तिमीलाई छोड्दिनँ।
तिम्रो यही व्यवहारले हो कि? है गरे।
होइन है फोरी, कति खाकर कुका गरेको अलक्षिणा, यसको दुईजनालाई काल पनि आउँदैन हो। बिहान भो खाकर हुक्का गरेका छन्, बेलुका भो त्यसै गरेका छन्। कस्तो चाहिँ देख्दा पनि यति रिस उठ्दैन।
होइन है बुहारी, हामीलाई किन यति धेरै टोकासे गरेको? मैले यो रोग मेरो इच्छाले पाले हो र?
अझ मुख फर्काउँछु अनि मुख सुख लुक्सेर कानसम्म पठाइदिन्छु अनि थाहा होला।
बुहारी, तिमी कहिल्यै बुढी हुँदिनौ र? के तिमी छोराछोरी कहिल्यै पाउँदिनौ?
त्यही त भनेको, अहिले पो तिमीहरूको उमेर छ, दिन छ। भोलि पर्सि तिमीहरू पनि हामी जस्तै बुढाबुढी भएको बेलामा तिमीहरूको बुहारीले हामीलाई जस्तै गर्यो भने तिमीहरूले के गर्छौ? त्यही भएर हामीलाई हेप्ने कोसिस नगर, बुझ्यौ बुहारी?
तिमीले अहिलेको दिन मात्रै होइन बुहारी, पछिको भविष्यको लागि पनि सोच्नुपर्छ।
भयो भयो, मलाई चाहिँदैन तिमीहरू फोरी दुईजनाको अर्ती बुद्धि। मेरो त्यस्तो दिन आयो भने पनि तिमीहरू जस्तो फोरी भएर बस्दिनँ, बुझ्यौ?
बल छँदासम्म त सबैले यस्तै भन्छन् बुहारी, जब बल घट्दै जान्छ नि अनि मात्रै थाहा हुन्छ मैले मान्छेहरूलाई किन यस्तो भन्दो रहेछु भनेर बल्ल महसुस हुनेछ।
के रे, के रे, बुढीले अझ मलाई सिकाउनु के हो? यो गरेको
मेरो बुढी
गइहाल्ने हुन्छ, बस्नु पर्दैन। के अरे मलाई सिकाउने हड्डी पुटी, मलाई हड्डी पुटी
नगर।
खाइस् होइन? अब पनि यस्तै कुटाइ खाएर मलाई अट्टी कुट्टी दिन्छौ कि तिमीहरूको मुख चुप्प लाएर बन्द गरेर राख्छौ? बडा आए मलाई सिकाउन। आज त यति मात्र गरेको छु, फेरि फेरि मलाई सिकाउनु कोसिस गर्यो भने तिमीहरूको दुईजनालाई एउटै च्यान बनाइदिन्छु। अलक्षिणा, मर्न नसके फर्क्यो दुईजना, किन बस्छौ तिमीहरू त?
मैले तँलाई पहिल्यै भनेको होइन योसँग मुख मुख नलाग भनेर। योसँग मुख मुख लागेर हामीले सकिन कि बुढी।
के गर्नु त बुढो, बुहारी हो, सम्झिन्छ कि भनेर सम्झाएको नि त।
हामीले पो बुहारी भन्छ त, उसले हामीले सासु ससुरा मान्छ त।
छोरा भनेको लट्ठ्याङ्ग्रो पनि कहाँ मऱ्यो होला, त्यसको बुढीले यादमा त गाउँ पनि।
देखिस् तेरो बुहारीको चालामाला, अब त थाहा भइहाल्यो होला नि।
जा जा तेरो घरमा, तँ यो घर फर्केर आउदैन। तँलाई मैले कति माया गरेको थिएँ, नाना थरी तँलाई मलाई शङ्कामाथि शङ्का, शङ्कामाथि शङ्का। यो घरमा तँलाई फर्केर आयो भने तँलाई घाँटी काटेर फालिदिन्छु म। जा भने कुरको जा त, फर्केर आउने होइन त।
यो कुचो पनि कति फुक्लिन्छ के, यसो कसै लाउनु पर्यो भनेर कुचो समातेर लाउन लायो, फुस्किहाल्छ हस्लङ हस। आज त बल्ल बनाएर पुग्छु, फुक्लिँदैन फुक्लिनुपर्छ। बल्ल आइपुग्यौ तिमी। त्यति जब घाँस काटेर ल्याउन पनि यत्रो बेर लाग्छ?
घाँस मात्रै काटेर आएको भए त छिटो आउँथे नि भाउजू। गाईको भकारो सोरेर आउँदा ढिला भयो।
ल ल भयो, मैले तिमीलाई के काम गरेर आयो भनेर सोधेकी छु र? जब एक थाप्रो भगार सोरेर आइ भनेर के के नै गरे जस्तो लागेर सुनाएर बसेकी होला। ल अब त्यो भित्रको कालो भाँडा सिलिक्क बनाएर माझेर टिलिक्क टल्काएर राख्ने, अनि त्यो खोपामा आलु र सिन्की छ त्यो पकाउने मिठो बनाएर।
भाउजू, भात पकाउनु भएको छैन? कस्तो भोक लागेर झन् छिटो छिटो काम सकाएर आएको।
तिम्रो घर हो र यो भात पकाएर टक्राइदिनलाई? तिम्रो कोहीको घर जाऊ न, पकाएर टक्राइदिइराखे होला, पस्केर गम गम खाऊ गएर।
यति साह्रो नि नहेप्नुहोस् न भाउजू, यो घर तपाईँको मात्र हो र मेरो पनि त हो नि।
के रे के रे, यो तेरो घर रे? यो तेरो घर भइदिएको भए तेरो दाइले मलाई किन बिहे गरेर यो घरमा ल्यायो? म पनि माइतैमै मेरो घर हो यो भनेर बस्ती होला नि।
भाउजू, म यो घरमा बसेर यो घर साँघुरो त हुँदैन होला नि।
के रे के रे, के भन्यौ रे तिमीले? मेरै घरमा बसेर मेरै मानो खाएर मलाई नै मुख चलाउने तिमी?
भरे तिम्रो दाइ त घर आओस्, दाइ घरमा आएपछि यो सबै कुरा लगाएर तिमीलाई यो घरबाट म निकाली छोडिदिनु म, बुझ्यौ?
बा आमा, के भयो? किन रुनु भएको?
हामीलाई के सोध्छस् नि छोरा, गएर तेरै स्वास्नीलाई सोध्न।
हो बाबु, तँ नभएको बेलामा तेरो बुढीले हामीलाई बेसरी चुट्यो।
कुटिए रे? किन कुटिन् त्यसले? के भन्नुभयो तपाईँहरूले?
हामीले के नै भनेको छ र, होइन बुढी?
हामीले के नै गर्न सक्छौँ र बाबु तेरी स्वास्नीलाई? दिनरात टोकासो गरेर हामीलाई देखिसहन्न।
छोरा, तेरो बाबुआमा फोहोरी भयो रे। अब बुढेसकाल लागिसकेपछि, बुढाबुढी भएपछि अलिअलि फोहोरी त भइहाल्छ नि, होइन बुढी? यसमा हाम्रो के दोष छ?
बाबु, अब हामीलाई वृद्ध आश्रम लगेर राख्दे। तेरो स्वास्नीकै कुटाइ खाएर हामी मरे तुल्य भएर बस्न सक्दैनौँ बाबु। त्यसैले हामीलाई वृद्ध आश्रम लगेर राख्दे। है बुढो।
बा आमा, तपाईँहरू कतै जानु पर्दैन। फुलकुमारी, ए फुलकुमारी, बाहिर निस्किउ त।
होइन के भयो?
होइन, तिमीले बाबुआमालाई किन हात हालेको, किन कुटेको?
ए भनेपछि तिमीलाई यी दुईजना बुढाबुढीले कुरा लायो होइन? अनि यो पनि भन्यो होला यसलाई यो घरबाट निकाल भनेर। त्यही भएर त तिमी यसरी सनक्क सन्केर मसँग रिसाइरहेछौ।
तेरो मुख चलाउन चाहिँ चला, तर सही ठाउँमा चला। सही गलत के हो छुट्याएर मात्र, बुझिस्? जा जा, तँलाई जहाँ जान मन लाग्छ त्यही जा। मेरो आँखा अगाडि र मेरो घरमा बस्नु पर्दैन।
मलाई बस्नु पनि छैन तिम्रो घरमा, र म तिम्रो घर अहिलेको अहिले छोडेर जान्छु। फेरि बहाना पारेर मेरो माइतीमा लिन आयो भने मैले जानेको छु।
जा जा, ओ जस्तो घमण्डी आएमै मलाई चाहिँदैन र लिन पनि आउँदैन पनि।
बाबु, तैँले यो के गरिस् नि बाबु? त्यसो नगर्न। जे भए पनि ऊ बुहारी हो, उसलाई माइत जान नदे। त्यसै माथि पनि हामी सानो जातको मान्छे,
तँलाई तेरो बुढीको बानी थाहा छँदैछ नि। फेरि तेरो बुढी माइती गएर उसको बाबालाई चाहिँदो नचाहिँदो कुरा सुनायो भने छोरा, भोलि तँलाई यिनीहरूले जे पनि गर्न सक्छ। यो धनी र ठुला जात भएको मान्छेहरूको मन सानो हुन्छ।
हामीलाई सानो जात सानो सोच भएको मान्छे भनेर हेला गर्छन्, तर हामीभन्दा नराम्रो घटिया सोच भएको मान्छेहरू त उनीहरू हुन् बाबु, उनीहरू। त हाम्रो बुढेसकालको सहारा होस् बाबु। तँलाई भोलि तलमाथि केही भइहाल्यो भने हाम्रो सहारा को बन्छ? त्यसैले बुहारीलाई रोक बाबु, रोक, जान नदे।
अब त तिमीहरू दुईजना बुढाबुढीले आनन्द भयो होला नि, मासु भात पकाएर खाऊ, म कहिले पनि फर्केर आउँदिनँ, गएँ।
बुहारी, बुहारी नजाऊ न माइत, नजाऊ न। ए बाबु छोरा रोक न बुहारीलाई, रोक न, रोक छिटो।
जाओस् आमा, म यसलाई रोक्दिनँ। मेरो घर परिवार र मसँग खुसी छैन भने म यसलाई किन रोक्नु? मेरो बिहे भएको 6 महिना भएको छैन। 6 महिनाभित्रमा यसले यति नराम्रो हरकत देखायो कि यो मलाई चाहिँदैन। मसँग यसले 6 महिना बिताउन यति गाह्रो हुन्छ भने मलाई पुरै जिन्दगी बिताउन कति गाह्रो हुन्छ। त्यसैले यो हुनुभन्दा नहुनै नै बेस। यसको बाबुआमाले के गर्दो रहेछ म पनि हेर्छु। मर्नुपर्छ भने मर्न तयार छु, तर यसको अगाडि मेरो शिर कहिले पनि झुकाउँदिनँ।
यसको बुद्धि पनि कहाँ गतिलो छ र बुढो। रिसका आबु बुद्धिकाहरू भन्छ, यसलाई थाहै छैन। अब के गर्ने होला बुढो?
छोरा मान्छे हो, केही न केही त गर्ला नि। सधैँभरि यसरी डराएर पनि त भएन नि। हामी दुईजना त गाली गर्यो गरी यसले आफ्नो श्रीमानलाई पनि देखि सहन्न। यस्तो आइमाईलाई यो घरमा राख्नुभन्दा यो घरभन्दा बाहिर निकाल्न ठिक हुन्छ। हाम्रो बाबुले ठिक गर्यो।
साँझ पनि परिसक्यो, खाना बनाउने बेला भइसक्यो, तरकारी के पकाउने होला खै?
तैँले मेरो छोरीलाई यसरी सुख सहरमा राखेको मेरो छोरीलाई कुटेर लखटी छैन?
मेरो छोरीलाई त्यति दुःख गरेर हुर्काएर बढाएर पढाएर तैँले लगेपछि त्यति दुःख दिन पाउँछस्?
होइन होइन दाजु भाउजू, यसरी हात लगाएर राम्रो कुरा हुँदैन। ज्वाइँलाई हात लाउनु भनेको अपराध हो। एक्कासी आवेशमा आउनु राम्रो कुरा होइन। कुरा के हो राम्ररी बुझेर गरे त भइहाल्यो नि।
होइन सम्धिज्यू, मेरो छोराबाट एकचोटि गल्ती भयो, अब आइन्दा यस्तो गल्ती हुने छैन सम्धिज्यू, माफ गर्नु होला।
के गर्नुभएको हजुरले यस्तो? हामी उहाँहरूसँग किन माफी माग्ने? हामीलाई त पैतालाको धुलोसम्म मान्नुहुन्न उहाँहरूले। सम्झी सम्झिने भनेर के गर्नु? हामीले माफी माग्न जरुरी छैन। गल्ती हाम्रो छोराको होइन, गल्ती त उहाँहरूको छोरीको भएको हो। त्यसैले जे गर्यो ठिक गर्यो हाम्रो छोराले।
तैँले भनेको कुरा पनि ठिकै हो। उहाँहरू हाम्रो सम्धि सम्धिनी मात्रै होइन, यो गाउँको ठुलो मान्छे हुनुहुन्छ। त्यसैले सम्मान गरेर मात्रै बोलेको हुँ, नत्र।
नत्र भनेको के? के गर्छस् तैँले? के गर्छस्?
ससुराबा, तपाईँले मैले ससुराबाको ठाउँमा राखेको मात्रै हो। यसै मेरो बाउमाथि यसरी हात लगायो भने फेरि मैले फेरि आफ्नो आफन्त छ भन्ने कुरो बिर्सिनु नपरोस्। तपाईँ यहाँ आएर औँला उठाउनुभन्दा अगाडि आफ्नो छोरीको बानी बेहोरा हेर्नुहोस्, अनि मात्र आएर मेरो घाँटी समाउने। बुझ्ने बाआमाले ज्वाइँको घाँटी समाउन आउने होइन, छोरीलाई सम्झाएर घर गरेर खा भनेर सम्झाएर पठाउने हो। त्यसैले तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, छैन भने राम्रो हुनेवाला छैन।
हो दाइ, हो भाउजू, ज्वाइँले भन्नुभएको कुरा नि ठिक हो। हामी सधैँ अरूको गल्ती मात्रै देख्छौँ, आफ्नो गल्ती कहिले पनि देख्दैनौँ। त्यसैले भाउजू एकचोटि हाम्रो कान्छीलाई पो सोध्ने हो कि।
हाम्रो कान्छीको गल्ती रहेछ भने ज्वाइँलाई मात्रै गाली गरेर पनि हुँदैन।
चुप लाग तिमी, धेरै जान्ने नबन। मेरो छोरीले आजसम्म केही गल्ती गरेको छैन र गर्दा पनि गर्दैन। यो सब गल्ती यिनीहरूकै हो। मेरो छोरी पाल्न नसक्नेले किन लगेको?
पहिला तपाईँको छोरीलाई यहाँ लिएर आउनुहोस्, त्यसपछि म पाले पालाउँला, नपाले छोडिदिउँला। होइन भने मेरो दिमाग खाने कुरा नगर्नुहोस्, तपाईँहरू खुरुक्क जानुहोस्। होइन भने सासु ससुरा छ भन्ने कुरा मैले बिर्सिन नपरोस्।
के भयो?